श्री प्राणनाथ निज मूलपति श्री महेराज सुनाम तेज कुँवरी श्यामा युगलको पल पल गरौँ प्रणाम। प्रणाम।
प्रणाम।
सिंहासनमा विराजमान श्री साक्षात राजी श्यामाजी, गुरुजी द्वय, अध्यक्षज्यू लगायत सम्पूर्ण युवा सुन्दर साथीहरूमा कोटी कोटी प्रेम प्रणाम छ। प्रणाम।
प्रणाम।
हाँस्ने सुन्दर साथीहरूलाई मेरो मिठो हँसाई र सुन्ने सुन्दर साथीहरूलाई मेरो छोटो भनाइ। म आज आफूले केही जानेका दुई शब्दहरू यहाँ राख्न गइरहेको छु। हामीले हाम्रो मन, हृदय, हाम्रो आत्मालाई शुद्धिकरण गरेर कसरी चाहिँ परमात्मासँग नजिक हुन सक्छौँ, कसरी परमात्मा प्राप्ति गर्न सक्छौँ, एउटा त्यस विषयमा मैले जानेका कुराहरू भन्न गइरहेको छु। हामीले परमात्मा प्राप्त गर्नको लागि मन्दिरमा आएर भजन गाएर या घरमा पूजापाठ गरेर तिलक प्रसाद गरेर मात्रै हामीले परमात्मासँग नजिक हुन सक्दैनौँ, परमात्मा प्राप्ति गर्न सक्दैनौँ। अगर हाम्रो मनमा पाप छ, तर हामी बिहानै उठेर आउँछौँ मन्दिरमा, सिर्ता पनि गर्छौँ, तिलक प्रसाद पनि गर्छौँ, बिहान उठेर सेवा पूजा पनि गर्छौँ, तर हाम्रो मनमा पाप छ भने त्यसरी हामी परमात्मासँग नजिक हुन सक्दैनौँ, हामीले परमात्मा प्राप्त गर्न सक्दैनौँ। हामीले हाम्रो आत्मा हृदयलाई सुन्दर र स्वच्छ बनाउनका लागि पहिलो भनेको हामीले अभ्यास गर्ने कुरो भनेको हामीले भक्ति, ज्ञान र सेवा, राज्यसँगको भक्ति, सत्सङ्ग र सेवा पूजा हामीले एकदम निष्ठासँग गर्नु पर्यो। गर्न त गर्नु पर्यो, तर हाम्रो शुद्ध हृदयले मन एकातिर अनि हाम्रो ध्यान चाहिँ एकातिर भयो भने हुँदैन। हामीले यहाँ आएर पनि प्रार्थना गर्दा पनि प्रार्थना चाहिँ गर्छौँ, एउटा हाँसिरहेछ, अब म बाइक लिएर उहाँ जानुपर्नेछ या यता कुद्नुपर्नेछ, भोलि यो काम छ, होइन। प्रार्थना गरुन्जेल चाहिँ मन चित्त लगाएर राज्यमै समर्पित हुनु पर्यो। आएका कुरा दोहोऱ्याउने, नआएका कुरा गोटा छ, मोबाइलमा छ, सबै कुरा हेरेर भने एकअर्कालाई हाँस्ने होइन। नजानेको कुराहरू हामीले कतिपय शब्दहरू त्यसै भनिरहेको हुन्छौँ, त्यसको शुद्ध रूपले भनिरहेको हुँदैनौँ, उच्चारण गर्न पनि हामीले जानेका हुँदैनौँ शब्दहरू। ती शब्दहरू गोटा हेरेर भन्दाखेरि सही उच्चारण हुन्छ। परमात्माको सत्सङ्ग गर्दा हामीले गऱ्यौँ तर शुद्ध तरिकाले गरेनौँ भने नि हामी परमात्मासँग नजिक हुन सक्दैनौँ। त्यसैले हामीले सत्सङ्ग गर्दा, भक्ति गर्दा जहिले पनि निष्ठासँग र शुद्धताका साथ हामीले गर्नुपर्छ, तब मात्रै हामी परमात्मासँग नजिक हुन सक्छौँ। र अर्को कुरो परोपकारी र सेवाभावी र करुणादायी मन भएको हुनुपर्छ। जस्तै बाहिर हामीले कतै असहाय दिनदुखी माग्दै गरेका मान्छेलाई हामीले 5 रुपियाँ 10 रुपियाँ केही सहयोग गऱ्यौँ भने नि मन खुसी हुन्छ, तृप्त हुन्छ, आनन्द लाग्छ। जसरी हामीले युवाहरूले बर्खायाममा निगुरो बेच्ने त्यहाँनिर असहायहरूलाई हामीले छाता दान गऱ्यौँ, त्यतिखेर हामीलाई जति नै हामीले दान गऱ्यौँ त्यतिखेर हामीलाई मनमा सुकुन भएको थियो। हो त्यसरी पनि हामीले सेवा गरेर राज्यसँग हामी परमात्मासँग नजिक हुन सक्छौँ। ती चाहिँ राज्यमा हुने गुणहरू भएकाले हामीले पनि ती गुणहरू अनुसरण गर्दा हामी पनि राज्यसँग नजिक हुन सक्छौँ। हो यस्ता धेरै उदाहरणहरू छन्। जस्तै हामी मन्दिरमा कहिलेकाहीँ सरसफाइ भनेर आउँछौँ, सरसफाइको नाममा एउटा झाडु खिचेर फोटो हाल्छ, हो ए यसले आएछ गरेको, तर त्यो होइन, उसले निष्ठासँग गर्दैन, आयो अब बोलाएको छ, अब आज आउनु परेछ, देखा पर्छ, एकछिन लु है मेरो हतार छ भनेर जान्छ। तर यहाँ निष्ठा भएर फोटै नखिचोस् तर त्यसले राम्ररी काम गरेर जाओस्, राज्यप्रति मैले सेवा गर्नुपर्छ भन्ने भावनाले गरोस्, त्यसरी चाहिँ राज्यसँग नजिक हुनसक्छ। झाडु लिएर फोटो खिचेर फेसबुकमा हाल्दा त्यो नजिक हुन सकिँदैन। त्यसैले हरेक कुरामा राज्यसँग समर्पित हुनका लागि आफ्नो आत्मा, आफ्नो हृदय, मन स्वच्छ बनाउनुपर्छ, तब मात्रै हामी परमात्मासँग नजिक हुन सक्छौँ। र अर्को कुरो परमात्मासँगको विश्वास र एउटा निष्ठा जुन छ त्यो पनि हामीले राख्नुपर्छ। जस्तै केटाकेटीले मामहरू नखाँदाखेरि ओइ यो माम नखा, ए यो खाइनस् भने तँलाई हाबुले आएर कराउँछ, यो खाइहाल, या उता नजा त त्यता हाबु आउँछ, त्यो होइन। हामीले सानैदेखि हाम्रो छोराछोरीहरूलाई पनि हाम्रो नानीहरूलाई पनि सिकाउँदै अन्न फाल्नु हुँदैन नानी, राज्यले देख्नुहुन्छ कराउनुहुन्छ भनेर यस्ता खालका प्र्याक्टिसहरू गराइयो भने सानैदेखि उनीहरूमा पनि ईश्वरप्रति, परमात्माप्रति, राज्यप्रति विश्वास हुँदै जान्छ। अब जुन हाम्रा बाबुआमाका पालामा थियो त्योभन्दा अहिलेको जेनेरेसनमा राज्यप्रतिको भक्ति कम हुँदै गएको छ। अब हाम्रा पुस्ता पिँढीहरूमा यो भक्ति अझै कम हराउँदै जान्छ। त्यस कारणले हामीले सानैदेखि त्यस्ता खालका प्र्याक्टिसहरू गर्दै गयौँ, बच्चाहरूमा त्यस्तो खालको अभ्यासहरू गराउँदै गयौँ राज्यप्रति। जस्तै हाम्रो बिहान हरेक शनिबार बालबालिका प्रार्थना मण्डली हुन्छ, उनीहरूलाई अहिलेदेखि त्यो अहिले उनीहरूले जे सिकायो त्यही सिक्छन्। त्यसैले त्यो सानोमा भएको बुद्धिमा हामीले जे हाल्न सक्यौँ त्यही कुरा उनीहरूले लिँदै जाने हो, त्यति नै उनीहरू परमात्माप्रति नजिक हुँदै जाने हुन्। त्यसरी हामीले जुन हामीलाई भूत प्रेतप्रति डर छ, जुन हामी यो बाटोमा जाँदा हामीलाई यहाँ केहीले तर्साउँछ कि भन्ने त्यो डर चाहिँ हामीलाई राजीसँग हुनु पर्यो। हामीले केही गलत काम गर्न खोज्दा, हामीले ढाँट्दा छल्दा, केही कुराहरू गर्दाखेरि हामीले नकारात्मक केही कुरा गर्छौँ भने त्यतिखेर हामीलाई राजीले देख्नुहुन्छ, हामीलाई राजीले देखिरहनु भएको छ, हामीले गलत गरिरहेका छौँ भन्ने कुराको बोध भयो भने मात्रै हामीले हाम्रो आत्मालाई शुद्ध गर्न सक्छौँ र परमात्मासँग नजिक हुन सक्छौँ। त्यस्तै हामीले शास्त्रहरू पढ्ने र सत्सङ्गहरूमा सहभागी हुने यस्ता यावत क्रियाकलापहरूले पनि हामीले, जस्तै हामीले कहिल्यै हाम्रो प्रणामी धर्मको पुस्तकहरू जस्तै हामीले तारतम सागरहरू हामीले पाठै गरेका छैनौँ, त्यसको अर्थै बुझेका छैनौँ। हामीले हाम्रो धर्ममा प्राणनाथजी सद्गुरु महाराजले गर्नुभएको योगदान ज्ञान हामीलाई जुन उहाँहरूले गर्नुभएको सङ्घर्ष थियो त्यसको बारेमा हामीले बुझिनौँ, हामीले त्यसको तात्पर्य जानेनौँ भने त हामीलाई धर्मको बारेमा ज्ञानै हुँदैन। ए प्रणामी धर्म भनेको तिलक प्रसाद पाउने, माछा मासु नखाने, कन्ठी मान्ने मात्रै रहेछ भन्नु छ। हामी यहाँ इभन मलाई नै पनि थाहा छैन तारतम सागरको अर्थ के हो भने। त्यो अर्थ मैले जाने, त्यो किताबको बारेमा मैले जाने भने यो धर्मप्रति मलाई अझै निष्ठा जाग्छ र यो निष्ठा जब जाग्छ, आत्मा जाग्छ, तब मात्रै हाम्रो परमात्मा प्राप्ति हुन्छ। त्यसैले यी कुराहरूको अध्ययनले पनि हामीलाई परमात्मासँग नजिक गराउन सक्दछ। र अर्को कुरो हाम्रो एकदम जुन यो म पनि आउन पाइनँ यहाँ, जस्तै बिहान बिहान योग साधनाहरू हुन्थ्यो। योग साधनाहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले हाम्रो मानसिक स्वच्छता बनाउन सक्छौँ। जब मानसिक स्वच्छता हुन्छ तब आत्मा र हृदय त्यसै पनि स्वच्छ हुन्छ। जब तपाईँको दिमाग ले फ्रेस हुन्छ, तपाईँको दिमागले जब चिन्तन गर्न थाल्छ, जस्तै हामी चितवनी गर्छौँ, योगहरू गर्छौँ, चितवनी योग गर्दाखेरि चाहिँ हाम्रो आत्मा शान्त हुन्छ, मानसिक हामीलाई शुद्धता मिल्दछ। त्यस कारणले पनि हामीले राजीसँगको चिन्तन गर्न सक्छौँ, राजीलाई हामीले पाउने कोसिस गर्न सक्छौँ। यसरी पनि हामीले परमात्मासँग नजिक हुन सक्छौँ। र परमात्माको चिन्तन गर्नाले हामीलाई चिन्तन गर्नको लागि हामीले पहिला मनलाई हामीले एकाग्रता गर्न र त्यसलाई एकत्रित गर्नको लागि हामीले मनलाई एकदम शान्त बनाउनुपर्छ, मनलाई स्वच्छ सफा र निर्मल बनाउनुपर्छ। हामीले हाम्रो भित्र भएको विकार चिजलाई हामीले के कुरा चाहिँ हामीले गर्नु हुँदैन, के कुरा हामीले गरिरहेछौँ, म कस्तो बाटोमा हिँडिरहेको छु भन्ने कुराको बोध भयो र ती विकारहरू निकाल्न सकियो, त्यसलाई नियन्त्रण गर्न सकियो भने मात्रै परमात्माको वास हामीले हाम्रो आत्मामा गर्न सक्छौँ। जहाँ शुद्ध र निर्मल आत्मा जुन शरीरमा छ, जुन प्राणीमा छ, त्यसमा मात्रै राजीव प्रभुले पनि वास गर्नुहुन्छ। जुन मन्दिरमा जुन मनमा पाप छ त्यो मनमा आएर राजीले पनि वास गर्नु हुँदैन। अहिले एउटा समसामयिक विषय छ, जसरी अहिले ट्रेन्ड नै चलिरहेछ कि हरिद्वार गङ्गा काशीमा गएर नुहाउने एउटा भजन पनि छ, गङ्गा नहाने हरिद्वार काशी गया, गङ्गा नहाते ही मन में ख्याल आ गया, तनको धोया मगर मनको धोया नहीं, फिर गङ्गा नहाने से क्या फाइदा। हो, यो भजन पनि कति मिठो छ हेर्नुहोस्। तपाईँ अहिले टाढमाढ गएर जानुभएको छ, त्यहाँ नुहाउनको लागि ठेलाठेल, ए यसलाई ठेलेर म नुहाउन पाएँ चाहिँ म छिटो निस्किन्थेँ, मेरो चाहिँ पाप छिटो धुलिन्थ्यो। होइन, ऊ मनमा पाप लिएर उहाँ गङ्गा गएर छ नुहाउन, डुबुल्की लाएर आए पनि त्यसको त्यो तन धोयो, त्यसले मन धुन सकेन। तर तपाईँ यहीँ बसेर पनि स्वच्छ सफा हृदयले राजीप्रति भक्ति गर्नुहुन्छ, राजीप्रति सेवा गर्नुहुन्छ, करुणा गर्नुहुन्छ, अरूलाई करुणा गरे, अरूप्रति दयालु भए उनीहरूले पनि आफूप्रति दयालु भइदिन्छन्, करुणा देखाउँछन्। त्यसरी नै त्यो भजन अनुसार हामीले गङ्गा हरिद्वार गएर डुबुल्की लगाएर नुहाउँदैमा मात्रै हाम्रो पाप काटिने होइन, हामीले भित्रैदेखि आफ्नो आत्मा, हृदय र मनलाई स्वच्छ बनाउनुपर्छ, तब मात्रै हामी गङ्गा नुहाएको, हामी यहीँ बसी पनि हामी गङ्गा नुहाउन सक्छौँ। र यति भन्दै हामीले अरू पनि यावत कुराहरू छन्, आफूले आफ्नो हृदय कसरी स्वच्छ राख्ने हो, कसरी शान्त राख्ने हो, कसरी राजीप्रति समर्पित हुने हो भन्ने कुरा आफूले सम्झिनु पर्यो। आफ्नो मन र आत्मा सफा पार्यो भने मात्रै राजी श्यामजीले आएर वास गर्नुहुन्छ भन्दै मेरा दुई चार शब्द यहीँ टक्राउन चाहन्छु। बोले श्री कृष्ण कन्हैया लाल की
जय।